दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज हामी कहाँ जाँदैछौँ त होइन, घुम्न चाहिँ होइन, विशेष ठाउँमा जाँदैछौँ। भ्लग हेर्दै गर्नु होला, थाहा पाइहाल्नुहुनेछ कहाँ जाँदैछौँ हामी, किन यसरी छोरालाई माथि बोकेर अर्को छोरालाई बोकेर म यसरी बाटो बाटोमा हिँड्दैछु भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा के भन्छन् अरे, के भन्छन् भाइ, सेक्रेट होइन, सेक्रेट एजेन्सी जस्तै थाहा पाइहाल्नुहुनेछ होइन। अब जानु नै पर्ने भयो, बाध्यता, के गर्नु, नगई पनि नहुने होइन, गाह्रो छ हौ जिन्दगी। हिँड्न चाहिँ हामी अब इमर्जेन्सी परेर नै हिँड्या हो, तर इमर्जेन्सी चाहिँ के हो त्यस्तो भन्ने कुरा चाहिँ थाहा पाइहाल्नुहुनेछ चाँडै नै, 2-3 मिनटभित्रै थाहा पाइहाल्नुहुनेछ। बेबी, मेरो छोरा चाहिँ माथि हेर्नु नि, त्यहाँ बसी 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 दादासँग मजाले बसेर चाहिँ हिँडिरहेको छ। उसलाई त आनन्द छ नि, पछाडिपट्टि दादाले बुगी गरिहाल्छ। चाँडै नै पुगिँदैछ गन्तव्यमा, गन्तव्य आइपुग्न, गन्तव्य स्थल चाहिँ धेरै टाढा त छैन रुमबाट होइन, र पनि आइपुग्न लाग्यो गन्तव्य स्थल चाहिँ चाँडै नै आइपुग्दैछ है। मेहनतका साथ, जोस जागरका साथ हामी चाहिँ टुइक्का टुइलाएर हिँड्दैछौँ।
कसको मेहनत?
मेरो तेरो,
के मेहनत गर्नु?
मेरो हिँड्ने मेहनत, तेरो पनि हिँड्ने मेहनत, बाबुको चाहिँ माथि बोक्ने मेहनत।
के हात्ती बोक्न गाह्रो?
हात्ती बोक्न गएको।
हात्ती बोक्न गाह्रो भयो।
हात्ती हो र यो? हात्ती त होइन त,
झोलामा छ नि त। झोलामा।
झोलामा हात्ती बोक्ने भन्छ क्या यसले। ए तपाईँले भनेको मैले बुझिनँ नि भाइ।
हात्ती हजारको नोट बोक्ने?
हात्ती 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 हुन्छ।
हाँ? त्यही भनेको।
ए हात्ती बोक्न जाने हो भनेको कारण त हजारको नोटमा नै, हजारको नोटमा चाहिँ
हात्ती बोक्न गाह्रो भयो भनेको।
हात्ती भएको भए पो गाह्रो हुन्छ। गैँडामा त छ नि त, मैले बुझिसकेँ त।
त्यो जोतको।
तैँले हात्ती बोक्न गाह्रो भयो भने होइन?
अँ।
हो, हात्ती बोक्न गाह्रो भएको छैन, हिँड्नलाई चाहिँ गाह्रो भयो। आयो, यसका फेरि लजिक साथीहरू के गर्नु, यसका लजिक त खतरा छ हौ फेरि, हामी त जित्न सक्दैनौँ यसको लजिकमा त, होइन कान्छा? अस्ति नै बाटोमा भेट्दाखेरि एकजना बुढो मान्छे बिचरा, छोरा पनि बितेको, बुढी पनि नभएको, एकदमै लावारिस टाइपको बुवा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले अलिकति सानो आफूले सकेको थोरै सहयोग गरेको थिएँ होइन। अनि अब सानो सानो कुराको त भिडियो के गर्नु भनेर मैले गरेको थिइनँ। अनि उहाँ बुवाले चाहिँ भन्नुभएको थियो, म बहिनी तपाईँ त युट्युब चलाउनु हुँदो रहेछ, एकपल्ट आउनु, मेरो भिडियो खिचिदिनु, तपाईँले केही नगरे पनि हेर्नेहरूले मलाई सहयोग गर्छन् भनेर चाहिँ भन्नुभएको थियो होइन। अनि उहाँ बुवालाई मैले खोजेको कति दिन भइसक्यो साथीहरू, भेटेकै छुइनँ। यही यो दुर्गा मन्दिरको आसपासमा बस्छु भन्नुभएको थियो। अब आज पनि उहाँलाई भेटेको भए चाहिँ म उहाँको सानो भिडियोहरू लगेर यसो पब्लिस गर्थेँ होइन। अब म चाहिँ यहाँ खास गरी भन्नुपर्दाखेरि म बाबुको लागि आएको हो, यहाँ हस्पिटलमा क्लिनिकमा बाबुको लागि आएको हो होइन। बाबु बिरामी भयो, अनि मेडिकलको दबाईले मात्र भएन, अनि डक्टरलाई नै भेटाउँ कि भनेर चाहिँ म यहाँनिर आएको। पोहोर बिरामी भएको बेला पनि यहीँनिर निको भएको थियो कि, अनि त्यही भएर म यहाँनिर आएको हो साथीहरू। अब आएको बेलामा चाहिँ उहाँ बुवालाई भेट्यो भने चाहिँ उहाँको भिडियो पनि राख्नु पर्यो भनेको एक दुई ठाउँ सोधखोज चाहिँ गर्छु। अब भेट्यो भने भेट्यो, भेटेन भने चाहिँ भेटेन। अब टक्क मेरो चाहिँ यहाँ गन्तव्य भनेको यहाँ मेडिकल आयो होइन। यहाँ भाइ हुनुहुन्न, अर्को भाइ पहिलाको हुनुहुन्न?
पहिलाको भाइ हुन चाहिँ हुनुहुन्छ, तर 3:30 बजे आउने।
ए डक्टर कतिखेर आउनुहुन्छ?
बच्चाको 4:30 बजे।
अँ फर्किनु पर्ने भयो,
फोन गर्नुभएको भए भनिदिन्थेँ नि।
मलाई नम्बर दिइरहनु न। म चाहिँ यहाँनिर आइसकेँ होइन। अब यहाँनिर चाहिँ डक्टरलाई भेटेँ होइन। मलाई ठ्याक्क टाइम चाहिँ थाहा त थियो 4 बजे भनेर होइन। कहिलेकाहीँ यहाँ भाइ भएको बेला दबाई पनि दिनुहुन्थ्यो, त्यही भएको भएर आएको। म चाहिँ कार्डहरू पनि लिएँ। अब म टिकट काटेर चाहिँ जान्छु।
बेबीको नाम भन्नु त।
बेबीको नाम विश्व प्रकाश वन, Vishwa Prakash Ban,
विश्व BIS SH WA।
SHWA Prakash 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 BAN Ban, BAN Ban.
कति वर्ष?
ठ्याक्क अस्ति मङ्सिरको 27 गते 24 महिना पुरा भयो, 2 वर्ष, 2 वर्ष कम्प्लिट भयो।
हजुर, हजुरको नम्बर भन्नु त।
98। ओइ मेरो नम्बर त त्यो मोबाइल घरमा छ, हामी यता बस्ने हो होइन। तेरो नम्बर याद छ?
हजुर, जुन बोक्नुहुन्छ त्यही भन्नु न।
टिकट काट्ने ए भरे नै हो।
के अरे भरे नै पैसा डाक्टर देखाएपछि मात्रै अहिलेबाट राख्ने।
ए हो, ए हस्, ठ्याक्कै 4:30 बजे चाहिँ ठ्याक्कै हामी आउँदा
डाक्टरलाई देखाइसकेपछि 5 बजे आइपुग्नु हुँदा डाक्टर ठ्याक्कै चाहिँ जामसाम पर्छ नि त। डाक्टर टाइम चाहिँ 4:30 हो, डाक्टर आइपुग्दा 5 चाहिँ बज्छ।
5 बज्छ। घरै जाउँ, के बस्नु आधा घन्टा।
त्यस 5-10 मिनट अगाडि आइपुग्नु न, 5 बजी।
फेरि 5 बजीतिर आउनुपर्ने हुन्छ। अब 5 बजे अब घर जाने, यताबाट जाने।
यताबाट।
ठ्याक्कै 5 बजी चाहिँ आउनुपर्ने हुन्छ। यहाँ डक्टरले ठ्याक्कै 5 बजी मात्रै आउनुहुन्छ अरे। नन्दहरूकोमा 1-2 घन्टा होल्ड बस्नु पऱ्यो कि भनेर सोचेको, अब यत्रो घन्टा के बस्नु, अब घरै जाने, घरमा बाबुलाई पनि खुवाउनुपर्छ, के गर्नुपर्छ। अनि अघि मैले कुरा के भनेको थिएँ भने साथीहरू, अन्त बुवालाई चाहिँ होइन मैले भेटिनँ होइन। अनि अब भेटेँ भने चाहिँ उहाँको चाहिँ म भिडियोहरू राख्छु। यदि मैले उहाँको भिडियो चाहिँ राखेँ भने चाहिँ तपाईँहरूले सहयोग चाहिँ उहाँलाई पनि गर्नुहोला भन्न चाहन्छु म। म सिधै घरतिर लागेँ। अनि हामी चाहिँ यता कच्ची बाटोतिर आयौँ नि त। अनि त्यो कच्ची बाटोमा चाहिँ राम्रो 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 बाटो खन्देर छन्। यो बाटो पनि बर्खामा त हेरि नसक्नु बसी नसक्नु खतरा हुन्छ क्या, भल आउँछ उयो हुन्छ। अनि यहाँनिर चाहिँ बाटोको चाहिँ निकास हुँदैछ साथीहरू। यता तल्लोपट्टि यो ट्रक भएतिर चाहिँ खन्दैछन् होइन। अनि फेरि यताबाट आउनु पर्यो भनेर घुमेर यतापट्टिबाट फर्केर आएको, फेरि त्यहाँ पनि जाम रहेछ, हिँड्नलाई यस्तो गाह्रो भएन, मुस्किलले मुस्किल उतो चेपबाट यसो निस्किनु पर्यो भनेको, फेरि पछाडिपट्टि ब्याक गर्दै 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 ठुलो ट्रक आयो। अन्त ठुलो ट्रकलाई अब कसरी उछिन्ने भनेर फेरि यतातिर दायाँ बायाँ हेरेँ मैले होइन। अनि यता फेरि माथितिरबाट लुत्त म छिरेँ क्या। अनि भाइलाई अनि रिकेशलाई पनि आइज भाइ यताबाट बाटो छ क्या भनेर, अनि यताबाट यो कुनापट्टिबाट चाहिँ फुत्त निस्केको, फेरि त्यतैपट्टि ब्याक गरेर यो ठुलो ट्रक चाहिँ आउँछ क्या। यत्रो गाह्रो भएन छिर्नलाई पनि, राम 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 बाटै नभएर बल्ल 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 हेर्नु न फेरि त्यहाँ आइहाल्यो ट्रक। अन्त ट्रकको उताबाट हामी लुत्त छिर्नु पर्छ, आन्टी छिर्नु भयो, अब हामी पनि लुत्त छिर्नु पऱ्यो भनेर फुत्त छिरिहाल्यौँ होइन। अनि भाइलाई पनि बिस्तारै आइज है भाइ, अब उसले त बाबु बोकेको छ नि त, अनि बाबु बोकेको मान्छेलाई झन् गाह्रो हुन्छ भनेर पछाडि हेर्दै आइज भने। अनि यहाँनिर बाटोभरि बनाएर पुरै अब यत्रो सानो चेपबाट छिर्नु पऱ्यो क्या हामी चाहिँ। म चाहिँ बिस्तारै छिरिहालेँ। अनि रिकेशलाई छिटो आइज भनेर त्यसलाई छिटो लिएर आएँ। अनि हामी चाहिँ यो कच्ची बाटो कहिले बन्छ हौ राम्रो राम्रो, यो बर्खामा यो बाटो हिँडिसक्नु हुँदैन, सबै मान्छे डुबाउने मान्छे बगाउने भल आउँछ। अब यस्तो छ बाटो, अब कहिले बन्नु भनेको कपनको यो बाटो चाहिँ कहिले बनेन। मैले थाहा पाएदेखि नै यो बाटो सधैँ यस्तै नै हो क्या, सधैँ। कुकुर यहाँ बसिरहेको रहेछ। मेरो चाहिँ यहाँनिर काम पनि भएन होइन। अनि त्यसपछि अब यहाँनिर चिया खानु पऱ्यो, भोक पनि लाग्यो, खाना पनि खाएको छैन क्या आजको चाहिँ। फेरि मलाई बाबु बिरामी भएपछि खाना पनि खान मन लाग्दैन। अनि साथीहरू आज चाहिँ मैले खाना पनि खान पाएको छैन, त्यही भएको भएर अब दुध लिएर आएँ। फेरि अब लगातार 1-2 घन्टा रेस्ट गरेर फेरि जानुपर्ने हुन्छ। 5 बजे डक्टरलाई भेट्नलाई टिकट चाहिँ काटेर आएँ। टिकट काटेर आए पनि पैसा लिनु मान्नु भएन क्या, भरे डक्टरलाई देखाएपछि मात्र एकैचोटि लिने भन्नुभयो, उहाँको सिस्टम पनि होला। अहिले अब चाहिँ पहिला पेट पूजा गरेर अनि मात्र यहाँनिर हिँडेँ। हाम्रो महाराजा चाहिँ यहाँनिर यसरी बसिरहेको छ है, हाम्रो सरी बिरामी भएपछि हेर न यहाँनिर आनन्द, टेन्सन मम्मीलाई, उसलाई त आनन्द छ भन। हेर्नु न बहिनी आनन्द बसिरहेको छ।
त्यही त, बिरामी भए पनि भए जस्तो नगर्ने के।
त्यो छादो सक्यो, टेन्सन सबै मम्मीलाई भइहाल्छ। आयो नौ साथीहरू 5 बजे अब फेरि म चाहिँ जानुपर्ने हुन्छ छोरालाई लिएर हस्पिटल होइन। अब डक्टर आउनुभयो, 5 बज्न लाग्यो, लगभग हामी 5 बजी चाहिँ त्यहाँनिर पुग्छौँ होइन। अनि पुगिसकेपछि चाहिँ त्यहाँ बाबुलाई के भएको रहेछ, कस्तो भएको रहेछ, त्यहीँ गएर थाहा हुन्छ दबाई अब के गर्नुपर्छ कस्तो गर्नुपर्छ। अब हामी चाहिँ गयौँ साथीहरू क्लिनिक डक्टरलाई भेट्नलाई छोरा लिएर। यता माथिबाट जाँदा चाहिँ हुन्थ्यो कि भाइ, यता माथिबाट चाहिँ बाटो अघिदेखि चाहिँ नि पुरै खनेको छ, त्यही भएको भएर हामी अर्कै बाटो जान्छौँ, चाँडोभन्दा चाँडो पुग्छौँ हामी। टोपी लाउनु पर्ने रहेछ होइन, लास्टै चिसो भयो, मलाई त जाडो भयो त, परेसान लागेछ हौ। अब छिटो आऊ, छिटो छिटो। दुईजना आनन्दले पुरै दाजुभाइ चाहिँ मजाले अँगालो मारेर आइरहेका छन्। मेरो छोराले फेरि हिजोदेखि केही खाएको छैन साथीहरू, छाद्दा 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 यसलाई फेरि यो चिसो चाहिँ एकदम छिटो घुसिहाल्ने क्या, राम्रो गरी उयो भइहाल्ने होइन। ल नि यताबाट सर्टकट छ क्या बाटो, अघिको बाटो लाँदा हुन्थ्यो। ल
यसरी काटिदिएको हो, काटिदिएको भन्दा नि।
चक्का जाम भयो नि त दाइहरूको र हाम्रो त साइकल टन्नै हिँड्यो। अब फेरि जानुपर्ने हुन्छ। आज चाहिँ खुट्टाको एकदमै कसरत भएको छ हाम्रो चाहिँ होइन।
यसको र मेरो बेबीको त के हुनु र, बेबी त पुरै बोकेर हिँडिरहेको छ, अनि कसरत पनि खासै भएको छैन। हाम्रो चाहिँ पुरै कसरत भइरहेको छ। ए ल ल, भनेको कुरा बुझिनँ, दाइले के भन्नु खोज्नु भएको थियो? यस्तो चाहिँ यस्तो यस्तो त गर्नुभयो, के भनेको भनेको त्यो दाइले के भनेको भाइ, तैँले बुझिस्? बोलेकै बुझेन, रियलमा त बुझिनँ, झन् भिडियोमा के बुझेला र। त्यो दाइले के भन्नुभएको हो, हात हलाउनु भयो होइन, के भनेको बुझेन।
आन्टीको च्यानलको नाम चाहिँ के हो नि?
मन्जु डेली भ्लग्स, हेर्नु है। हामी आइपुग्यौँ क्लिनिक चाहिँ। अब डक्टर चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, डक्टर चाहिँ आउनु भएको छ कि छैन। भाइ सन्चै हुनुहुन्छ? म फेरि आइपुगेँ। अघि त नाम लेखाएर गएको थिएँ होइन बाबुको।
ए उयो नाम होला विश्व होइन?
विश्व। हजुर। ए ल, हाम्रो चाहिँ कतिजना, एकजना दुईजना, दुईजना पछि चाहिँ हाम्रो पालो छ। कार्ड पनि मैले काटिसकेँ। हाई, के हो नाम तिम्रो? भनिदेऊ, के हुँदैन युट्युबमा हाल्ने। अब तिम्रो नाम भनिदेऊ न त। हो, कति क्लासमा पढ्ने? एलकेजीमा। ए के भएर आएको तिमी? भनिदेऊ त ल। हजुर,
उता हेर भन,
यता हेरेर भनिदेऊ न त, पेट दुखेर आएको? ए के भएर पेट दुख्यो भनिदेऊ त, जङ्क फुड खाएर कि के भएर भनिदिन्छु न।
भन न, उता हेरेर बोल न।
बच्चाहरू लजाउने मेरो छोरा त कि युट्युबमा देखेको चाहिँ ताली पड्काउँछ हेर्नु यहाँ। बेबी हाई भनिदेऊ। यो चाहिँ मेडिकल हो, बाहिर चाहिँ मेडिकल पसल छ।
बाई बाई।
हस्
हजुर हस् हस्। पछि कुनै दिन भ्लग बनाउला, तपाईँ टाइम दिएरै बनाउला।
हस् हस्
होइन बाहिरतिर यसो बनाउँदै गर्दा हुन्छ।
हुन्छ। पर्सि फेरि बोलाउनु भएको छ,
चिनो लगाएसम्म 3 टाइम खाना पछि ल यो है। यो ज्वरोको औषधि चाहिँ ज्वरो आउँदाखेरि मात्रै दिने, ज्वरो नआउँदा पर्दैन ल।
निको चाहिँ भन्नुभएको थियो, निकै हो त यो।
उयो प्यारासिटामलै हो, प्यासिमल त्यही कम्पनीको लेख्नु भएको छ।
हामी यहाँबाट चाहिँ लाग्यौँ होइन। है डक्टरले एकदमै राम्रो सल्लाह दिनुभयो, पर्सि फेरि बोलाउनु भएको छ होइन। अब अनि उहाँले भन्नुभएको छ अहिले चाहिँ भ्लग नबनाऊ, फेरि अर्को दिन टाइम लिएर छुट्टै बनाउँला भन्नुभएको थियो। अब पर्सि एकपल्ट अब आइन्छ बाबुको लागि होइन फलोअपमा। अब आज चाहिँ सिम्पल दबाई दिनुभयो। मेरो छोरा चाहिँ आउँदा आउँदै सुत्यो साथीहरू, बाटोमै सुत्यो। अब फेरि साथीहरू अब फलोअपमा बोलाएको छ क्या, पर्सि आउनु भन्नुभएको थियो डक्टर साहबले। अब पर्सि भोलि छाडी पर्सिको दिन चाहिँ अब जानुपर्ने हुन्छ साथीहरू। अब राति भइसक्यो, हिँड्दा हिँड्दै आज त लास्टै थकाइ पनि भएको छ। अब आजको लागि चाहिँ यति नै साथीहरू। मेरो भिडियो हेर्दै गर्नु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू म डेली भ्लग गर्छु, सो मेरो भिडियोलाई एक लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। जस्तो छ जे छ, जस्तो छ जे छ होइन, मैले त्यस्तै नै भिडियो भ्लग गर्छु। मेरो भिडियोलाई अहिलेसम्म मन पराइदिनु भएको छ, मेरो भिडियोलाई मन पराएर 1.2K पुग्न लागेको छ। Thank you so much भन्न चाहन्छु। अझै पनि राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्छु। आफ्नो लाइफको जर्नी, आफ्नो लाइफमा के घट्छ, राम्रा नराम्रा सबै कुरा, सुख दुःख सबै कुरा चाहिँ मेरो बिसाउने चौतारी हो युट्युब साथीहरू। तपाईँहरूमा चाहिँ मैले हरेक कुरा सेयर गर्ने गरेको छु साथीहरू। सो अब यति भन्दै आजको लागि चाहिँ बिदा भएँ साथीहरू। Bye bye, take care, good night. अब हाँसी हाँसी भन्नुपर्छ साथीहरू गुड नाइट चाहिँ, किनकि जति टेन्सन भए पनि हाँस्नु छोड्नु हुँदैन। अब के गर्नु, छोरा बिरामी छ होइन, अब हाँसी हाँसी गुड नाइट त भन्नै पर्यो, बाई त भन्नै पर्यो। भोलि फेरि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु साथीहरू। तबसम्मको लागि चाहिँ मेरो भिडियोलाई चाहिँ एकदमै धेरै मन पराइदिनु होला होइन। Bye bye.